काठमाडौँको बालाजु सोह्रखुट्टेमा आज अचम्मको दृश्य देखियो। हुन त यो नौलो र अनौठो विषय नभए तापनि यति बेला आम नेपालीको लागि भने यो दुर्भाग्य बन्न पुगेको छ, किनकि सोह्रखुट्टेमा एक यात्रीले अर्थात् पठाउ राइडरले आफ्नो यात्रीलाई गन्तव्यसम्म लैजाने क्रममा उनी 81 खाल्टामा पर्छन् अनि उनी झस्किन्छ। झस्किँदा उनी आफ्नो बाइक त हुँदैन, तर आफू कहाँ छु भन्ने कुरा पनि अत्तोपत्तो थाहा हुन्न। उनी पानीको भुमरीभित्र खाल्टोमा छिर्छ। अन्त त्यति बेला बाइक सकुशल निकालिएर मान्छे सकुशल भए तापनि यात्रा गर्दै गर्दाको सडक भने निकै दुर्भाग्य बनेको छ। हिजो सडकमा तछाड र मछाड गर्ने महानगर र सडक विभाग यति बेला तैचुप मैचुप जस्तो देखिएको छ। हुन त त्यहाँ महानगर नै प्रहरी पहिला आएर उद्धार गरेको समाचार पनि सडकको छेउमा राखिएको पोलमा सबी सबी लेखेर सडक विभागले आफ्नो नाम कमाए तापनि यो खाल्टोको जस भने अझै पनि लिन चाहेका छैन। खाल्टोको कसरी पस्यो भन्ने कुरा न सडक विभाग न खानेपानी न महानगर नै यति बेला जिम्मा लिन्छन्। तर यद्यपि जे होस्, काम धमाधम अगाडि बढे तापनि पछिल्लो समय विवादको भुमरीमा भने परेकै छ। सडक विभागलाई यति बेला विभिन्न खालका गम्भीर प्रश्न समेत उठेको छ। 24 घण्टा व्यस्त रहने बालाजुदेखि सोह्रखुट्टे जाने बीच बाटोमा यो खालको घटना घटेको हो। यसै विषयमा आज हामीले केही प्रश्न अजय श्रेष्ठलाई गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला।
अब एउटा कुरा चाहिँ कस्तो हुन्छ भने यो नयाँ बजारमा है, यो आज मिडियाहरूमा एकदमै भाइरल भएको कुरा हो होइन। त्यो पहिला त त्यहाँको त्यो स्ट्राटेजी हेर्नुपर्छ, त्यो कस्तो तरिकाले बनाएको थियो होइन। नयाँ बजारमा प्रायः फिलिङ माटोहरू भरिराखेको छ क्या तपाईँको होइन। अनि फिलिङ माटो भरिसकेपछि त्यो माटो कतिखेर दबेर त्यहाँ खाल्टो पर्छ भन्ने कुरा चाहिँ थाहै हुँदैन है। अनि पहिला भूकम्प जाँदा पनि त्यहाँ चाहिँ एउटा घर चाहिँ तपाईँको झन्डै एक तला जति तल मुनि पसेको थियो नि त।
तपाईँले यो भनेर चाहिँ बालेन्द्र शाहलाई जोगाउने प्रयास गर्नुभयो हो।
एउटा बालेन शाह कुरै आएको छैन त्यहाँ। त्यो पहिला कुन कसकोमा पर्छ, त्यो सडक विभागमा पर्छ कि बालेन शाहकोमा पर्छ, मलाई त्यो पहिला भनिदिनु न।
सबी सबी त पोलमा लेखिएको छ, तर हिजो पोलमा सबी सबी लेख्दाखेरि तपाईँहरूले किन सबी लेख्यो, बालेन्द्र शाहले गरेको काममा किन सबी लेख्यो भन्नुभयो भने तपाईँहरूले आवाज उठाउनु भएन।
हो, त्यसलाई कानुन समातेर लानु पऱ्यो नि त त्यहाँ। अनि हो,
अनि आज त्यही ठाउँमा पाल पर्यो।
अनि सडक विभाग लेखाएर त सडक विभागलाई गराउने कि बालेन शाहलाई गराउने त, ल भन्नु न तपाईँ।
आम जनताले त्यति बेला बालेन्द्र शाहको सहरमा पाल पर्यो भनेर गिल्ला गरिरहेछ।
अस्ति पनि त्यहाँ बझाङबाट र रुकुम कालीकोटबाट आउने मान्छेले त्यहाँ पुरै सरापेर थुक्क, ए बालेन त खुब महाराज धिराज बनाएर त बालेनले के किन गरेर छ त, भरे आउँदा त हाम्रो जुम्ला भन्दा विकट रहेछ यो कलङ्की र तपाईँको चाहिँ यतापट्टि बालेन यस्तो पनि हो, के हिसाबले यो बालेन चर्चा भएर छ भनेर त्यहीँको मान्छेले कुरा काटेर मैले पनि त्यो हेरिरहेको थिएँ के।
हो।
भरे त्यो विभाग कसको रहेछ त? सडक विभागको रहेछ, केन्द्र सरकारको रहेछ नि। हो, त्यही टाउकोमा त आयो भनेर त्यहाँको एक टिप लगेर बालुवा चाहिँ माटो चाहिँ लगेर त्यहाँ सडक विभागको अगाडि खनाइदियो नि त बालेनले। यही कुराको त आज यहाँ यत्रो चाहिँ नेपालभरि आगो लागिरहेको छ यही कुराले त हो।
तर अचम्म चाहिँ कहाँ लाग्यो भने सडक विभागमा जति होइन आजको जुन त्यो पाल परेको ठाउँमा बाइक छिर्यो त्यहाँ उठाउनलाई चाहिँ महानगर पहिला आयो अरे, नेपाल प्रहरी चाहिँ 1 घन्टा पछि आयो अरे भनेर यति बेला बालेन्द्र शाहको चर्चा त भयो, किनकि महानगर त्यति फास्ट रहेछ भन्ने जनताले त बुझेका छन्।
हो, अनि
तर बालेन्द्र शाहकै सहरमा एउटा बाइकै छिरी पाल पर्यो भन्दाखेरि त गिज्याएको जस्तो लागेन।
अब हेर्नुहोस् है, तपाईँले यस्तो, तपाईँ मिडियाले पनि कति प्लस पोइन्टै गर्नु भएको छ। त्यहाँ चाहिँ सडक विभागको टोली जानुपर्ने, महानगरपालिकाको टोली रहेछ नि त। कहाँनिर घाउ लागेको छ त्यहाँ मलम गर्नु त आखिर बालेन नै पुग्दो रहेछ नि त, उनीहरूको टिम पुग्ने रहेछ नि त। यो एउटा प्लस पोइन्ट हो है। कालो कालो, सेतोलाई सेतो, राम्रोलाई राम्रो, नराम्रो नराम्रो म भन्छु, त्यो ठिक होइन।
हो,
किनभने आज त्यहाँ त बाइक मात्रै खस्यो नि, अब कहीँ त हड्डी पनि नभेट्ने चाहिँ कहाँ पुग्छ पुग्छ, 200-300 फिट तल खसेर पुगेको छ विकट ठाउँमा क्या। आज देशको सेन्ट्रलमा बाइक नै डुब्यो, बाइक नै खस्यो भन्ने जुन ऊ समाचार नै आज चाहिँ एकदमै भाइरल भइरहेछ। तर त्यही कुरामा चाहिँ म के भन्न चाहन्छु भने नि, सबैलाई दोषै दिएर यसले गरेकै छैन, खत्तमै छ भनेर पनि म भन्न चाहन्न होइन। तर म ठ्याक्कै त्यही पनि भन्न चाहन्छु, असारै मास है, लाजै मर्दो श्रावणमा मुसलधारे आँखा खोल्नु नसक्ने वर्षा हुन्छ, उतापट्टि छाता ओढेर पिच गरेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? तपाईँको मिडिया पुग्दैन त्यहाँ चाहिँ के विकास?
हामीले त देखाएका छौँ त आम जनतालाई।
अनि माघ र पुसमा चाहिँ यिनीहरू कहाँ गएर सुतेर बसेको हुन्छ, कार्तिकमा के गरेर बसेको हुन्छ यिनीहरू? अनि मुसलधारे वर्षा भएको बेलामा छाता ओढेर राखेको त्यो पिच टिक्ला। अनि सडक विभागले चाहिँ लाज हुँदैन अलिकति होइन? के फन्डा हो मलाई देखाउनुहोस्। यो घुस खाने फन्डा हो कि भ्रष्टाचारहरूले चाहिँ यो बजेट सकाएर खल्ती भर्ने फन्डा हो कि, मलाई बताइदिनुहोस् त यो।
होइन, त्यो बाटोको हिसाबले गर्ने हो नि सडक विभागकै हो, तर महानगरभित्रै खालको यो खालको व्यथिति हुँदा त महानगरले अनुगमन गर्न पर्दैन।
ल, महानगरपालिकाले एउटा अनुगमन चाहिँ गर्नुपर्ने, सडक विभागले गर्नुपर्ने खाल्टो सडक विभागले पुग्नुपर्ने, भव्यतव्य कहिलेकाहीँ त्यसो हुनसक्छ भने तपाईँको त्यहाँ पिच गरेको चिज चाहिँ पिचै होला क्या। अब त्यो पिच थियो या कच्ची रोड थियो, त्यो मेरो विचारले कच्ची रोड थियो, पिचै हो।
पिचै हो, पिचै ठाउँमा बिचमा हामीले सुन्नमा आएअनुसार मेलम्चीको पानीको ढलभित्र त्यो होम पाइप भन्छ कि के मुखभित्र चाहिँ त्यहाँबाट ती व्यक्तिहरू दुईजना पठाउ एउटा जनताले गरी खान्छु भन्दै गर्दा जनताको रोजगारी नै खोसिने हिसाबले रोड बनेपछि हामीले कसरी विश्वास गर्ने बालेन्द्र शाहलाई?
हो, यस्तो छ। हो मान्नु।
हामी त बालेन्द्र शाहको वाइवाई गरिरहेका छौँ।
पहिला यो क्लियर हुनुहोस् न, त्यो बालेन्द्र शाहको रहेछ कि सडक विभागको रहेछ, एउटा कुरा अलिक पछि गरौँला त्यो होइन। खालि जहाँ राम्रो काम गरे बालेन होइन त, अनि बिचमा खाल्टो परे चाहिँ फेरि बालेन नै होइन, अर्को पक्षलाई आएर होइन। अब यसलाई सेक्टर छुट्याइदिउँ ल, यो चाहिँ बालेनको एरिया होइन रहेछ अरे होइन त। 7 मिटरभन्दा माथिको मापदण्डमा त सडक विभाग पर्छ नि त। त्यो रोड गएर नापौँ तपाईँ र म गएर एक नम्बरमा ल ठिकै छ, अहिले तपाईँले भनेअनुसार सडक विभागै मान्नुहोस् ठिक। बालेनले गएर त्यहाँ उद्धार गर्यो। अर्को कुरा चाहिँ म के भन्छु भने नि, यो रोड भयो ठिक, यो रोड भयो, मैले तपाईँ क्यामेरामाथि देखाइदिइरहेको छु, यो रोड भयो है।
हो हो हो,
यो नयाँ बस्ती हो क्या, नयाँ बजार त त्यसै नाम छ नि त होइन।
नयाँ बजार हो।
त्यसलाई चाहिँ 25 एकदम सम्म गरे हो क्या। त्यहाँ पहिला खेतै खेत थियो। नयाँ बजारको वारिपट्टि 17 नम्बर वाडामा त फेरि मेरो घर हो क्या, मेरो घरै त्यहीँ छ क्या, त्यहाँको हिस्ट्री मलाई थाहा छ नि त। त्यसपछि यो ठाउँ पुरै खेतै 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 खेत थियो क्या। त्यसपछि यो प्लटिङ भयो क्या, अनि प्लटिङ भइसकेपछि यो खेतलाई चाहिँ यो खाल्टोलाई पुर्ने गरेर फिलिङ माटो हाल्यो क्या, माटो भएर गऱ्यो नि, त्यसलाई फिलिङ माटो भन्छ हो।
हो।
त्यो माटो तलसम्म बस्नु त धेरै टाइम लाग्छ नि त होइन। त्यसलाई त पुरानो माटो र तपाईँको भरेको माटोमा फरक पर्छ क्या। त्यसले गर्दा त्यो माटो कमलो भएर पानी त्यहाँ गइसकेपछि त्यहाँ खाल्टो भएको चाहिँ हो सियोरै, त्यहीँ खाल्टो भएको थियो, त्यही भएको थियो आज भएको हुनु चाहिँ होइन। त्यसले गर्दाखेरि चट्टानमा त खाल्टो पर्दैन, त्यो चाहिँ त्यो भएर भव्य तव्य त्यहाँ हुनु गयो। अब पिच गर्ने मान्छेले पनि गएर चाहिँ तपाईँको अब कहाँ कहाँ खाल्टो छ भनेर खन्दै गरेर हेर्ने कुरा पनि भएन। अब भव्य तव्य यस्तो हुनसक्छ, कसैको गल्तीबाट यस्तो भयो भनेर लाल सल्लाह लाउनु त गलतै होला यो विषयमा।
मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँको घर त्यहीँ नजिकै भन्नुभयो, तपाईँ त्यही सहरको मेयरको खुलेर प्रशंसा गर्नुहुन्छ।
ठिक हो
हिजो बालेनले गल्ती गर्यो है भनेर उठाउँदा तपाईँलाई गाली गरेको कुरा पनि तपाईँकै मुखबाट सुनियो, तर तपाईँकै घर छेउमा घटना घट्दा तपाईँ किन जानु भएन?
हो।
कि बालेन्द्र शाहलाई हिजो उनको नारा लगाउँदै गर्दा आज त्यही ठाउँमा त्यो गल्ती गरेपछि चाहिँ ए मलाई प्रश्न सोध्ला, म माथि कुनै प्रश्न आउला भनेर भागेर हिँड्नु भयो?
थैत सर, अब तपाईँ एउटा कुरा के हुन्छ भने नि, तपाईँले यस्तो झराङ्ग हुने कुरा नगर्नु मलाई होइन। अर्को कुरा कस्तो हो भने चाहिँ मेरो पनि त लाइफ छ नि यार, न म कुनै पार्टीको, न म कुनै वडा अध्यक्ष, न म मेयर, न तपाईँ जस्तो मान्छे म त्यस्तै। तपाईँ त अझ पेसाले पत्रकार हुनुहुन्छ, म त एउटा व्यापारी मान्छे यार। यहाँ तपाईँहरूलाई टाइम दिनुसम्म पनि मलाई यहाँ छैन। यहाँ अहिले एउटा मोबाइल बेचेको भए 2-4 हजार त्यताबाट कमाइ हुन्थ्यो मेरो, त्यहाँबाट खान्थेँ, यहाँ बिना काममा भयो। तर यही देशको लागि म उठ्दै हिँडेँ, मेरो चाहिँ लाइफ छैन यार। फेरि नयाँ बजारमा पो घर छ त, म त बस्नु त म त भक्तपुर कौशलटार 3 गएर बस्ने मान्छे होइन त। अब तपाईँकै सामाजिक सञ्जाल हेरेर म हिँडिरहेको, अनि म यहाँ अब कहाँ कुद्नु हो सर? म घरमा चाहिँ बिरामी छोडेर त्यहाँ फेरि त्यो कहाँ खाल्टो परेछ भने म त्यहाँ दौडिनु त मेरो त कहाँ फुर्सद हुन्थ्यो र। मैले पनि त यो कुरा त सामाजिक सञ्जालबाट हेरेर त थाहा पाएको हो होइन। अब त्यो त त्यहीँको कुराहरू सोध्छ नि। अब फेरि मलाई पनि यो भरौटे खाल्टो परेको हुनु हुँदैन, कहीँ के भएको छ यो कुदिहाल्दो रहेछ, यसलाई कसरी थाहा हुन्छ भनेर फेरि तपाईँहरूकै मिडियाले मलाई चाहिँ आरोप लगाइदिनु होला नि त भोलि फेरि। अनि यो पनि झोलेर छ भन्ला, फोकट्टे यहाँ हेर्नु त, यहाँ न यो काम नपाएको मान्छेले लेख्न मात्रै खोज्छ फेरि कमेन्टमा। धेरै कुरा अब गाह्रो छ क्या मलाई।
अनि त्यहाँ एउटा पठाउ गर्ने जो आफ्नो बिहान बेलुका छाक टार्नको लागि जसले मेहनत गरिरहेका थिए उनको झन्डै 1 लाखको मोबाइल खस्यो अरे। अब पठाउ गर्ने व्यक्तिले 1 लाखको मोबाइल बोके कि बोकेन त्यो उहाँकै आफ्नो जीवनमा छ होइन, उहाँले आफ्नो अब जीविकोपार्जन कसरी गर्नुभएको छ।
हजुर हजुर हजुर।
तर त्यो अब उहाँको साँच्चीकै हराएको रहेछ भने क्षतिपूर्ति कसले तिर्छ? अब क्षतिपूर्ति तिर्दिनु पर्ने होला, किनकि उहाँकै गल्तीको कारण जो सडक विभागकै या महानगर भनौँ न, यही भित्रको गल्तीले त्यो घटना घटेको हो नि त।
ए त्यस्तो क्षतिपूर्ति पनि चाहिने रे। अब यस्तो हुन्छ के, फोन कति आएको सर? कस्तो हुन्छ भने नि, ऊ त्यो गल्ती हेर्नु अब त्यो के उसलाई त्यहाँ धरापमा अब बाइक खसाल्नलाई खाल्टो खनिरहेको त होइन होला, त्यो त भव्य तव्य भएको चिज हो नि त, एक्सिडेन्ट त त्यसरी नै हुने हो नि त होइन त। अस्ति अब मेरो घरको अगाडि एउटा गाडी नै मुख चाहिँ यस्तो पुच्छर चाहिँ ठाडो भएर बसेको थियो क्या। त्यो गाडी चलाउनेको गल्ती कि सडकको गल्ती कि त्यो ढुङ्गा भएको ढुङ्गामा अड्केर लड्नेको गल्ती क्या, त्यो चिज चाहिँ कहिलेकाहीँ भव्य तव्यमा हुने कुरा हो। अहिले तपाईँलाई थाहा छ सामाखुसीमा चाहिँ एउटा बच्चा कहाँ पुग्यो पुग्यो होइन त, ढलभित्र चिप्लेर गायब भयो होइन त, त्यो त मऱ्यो नि फेरि होइन।
हो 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 हो
यसलाई त इस्यु लिनुपर्ने कुरा होइन नि, भव्य तव्य त कहिलेकाहीँ हुनसक्छ नि। तर अब त्यो त फेरि मलाई लाग्छ मसँग 1 लाखको मोबाइल थियो, मसँग यस्तो थियो, हुनु त अब पठाओ ड्राइभ गर्ने साथीहरूसँग 1 लाखको मोबाइल नहुनु सक्ने भन्न त अन्डर एस्टिमेट गर्नु पनि मिल्दैन, किनभने कतिजना मान्छेले अहिले चाहिँ टाइम पासको लागि एउटा चाहिँ त्यसबाट एकदम राम्रो खालको रोजगार पाएको छ।
हो
धेरैजना साथीहरू त्यो राइडरबाट आफ्नो चाहिँ रोजगार गर्नुहुन्छ त्यहाँबाट होइन। अब तपाईँले अब त्यहाँ 1 लाखको मोबाइल के के कहाँ सडक विभागले बेर्नु पर्ने यस्तो उस्तो भन्ने कुरा चाहिँ यो म त जान्दिनँ हेर्नु होइन। यो कुरा बोलेर मलाई विवाद आउनु पनि छैन होइन त, पिने काम नजानेको कुरा हो होइन। त्यो कुरा चाहिँ त्यो राइडरजीको मोबाइल कस्तो थियो के थियो भन्ने कुरा त हिजो बेलुका एकजनाले त चढ्यो होला नि त, अनि त्यहाँ उसको मोबाइल त देखाउनु पऱ्यो होला त।
दुवैजना सँगै परे हो।
त्योभन्दा अगाडि उसले कुन चाहिँ राइडमा कस्तो खालको मोबाइल थियो भन्ने कुरा त्यहीँबाट थाहा पाउनु के सानो कुरा नगर्नु सर पत्रकारजी यार, तपाईँ पनि यार केटाकेटी कुरा त्यो त्यतिकै थाहा हुन्छ नि यो।
ठिक छ, किनकि हामीले यति बेला जुन महानगरभित्रै घटेको घटना र महानगरसँग तपाईँले जुन खालको एउटा आवाज दिनुहुन्छ, धेरै जनताले तपाईँको आवाज सुन्छ, त्यसैले आज हामीले प्रश्न गऱ्यौँ। जुन प्रश्नले तपाईँलाई अलिकति ठेस लागेछ भने माफी चाहन्छौँ र अन्त्यमा बालेन्द्र शाहको जुन खालको एउटा क्रेज छ त्यो क्रेजलाई चाहिँ यो घटनासँग नजोडियोस् भन्ने हाम्रो मूल सन्देश हो।
होइन होइन होइन, यस्तो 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 केसमा बालेन्द्र शाहलाई घटना जोड्ने गर्ने गर्ने गरेर त्यो एउटा विज्ञ मान्छेले त्यसरी लिँदा पनि लिँदैन यो कुरालाई। त्यो हुइममा जाने कुराहरू यो कसैले यसलाई चाहिँ मेन कुरा यसलाई इस्यु पनि बनाउँदैन हेर्नुहोस् होइन। यसलाई सामान्य सोचेर के छ त्यो अन the spot गर्ने नै कुरा हो। तर गल्ती चाहिँ सडक विभागको होला, केन्द्र सरकारको होला। यो खाल्टा खुल्टी कतिखेर पुर्नु पर्ने थियो? पुस माघमा के गरेर बस्नुहुन्छ तपाईँ? जब मुसलधारे पानी पर्छ तपाईँको रोलर र तपाईँको त्यो पिच गर्ने मान्छे त्यहाँ जान्छ के यो चाहिँ के के गरे लाज हुँदैन? यो के यो सिधै खानु न बरु क्या, त्यो पिचै नगरिदिनु, त्यो उकिने पिच किन गर्नु पऱ्यो क्या? यस्तो चिजको चाहिँ जरैबाट उखेलेर छ नि साँच्चीलाई मैले भनेको छ नि, बालेन शाहलाई यो देशको प्रधानमन्त्री बनाएर यातायात मन्त्री चाहिँ म बन्नु पऱ्यो कि।
ल ठिक छ। अनि जुन अब सरकारलाई पनि अलिकति झकझकाइदिनु होला तपाईँको आवाजले, किनभने घटना घटिसकेपछि महानगरको टिम पहिला पुग्यो, तर त्यहाँ प्रहरी एक घन्टापछि पुगेको आरोप छ त्यहाँ स्थानीयहरूको, र सडक विभागको त झन् भर्खरै मात्र आएको आरोप लागिरहेको छ।
अनि कहाँ हो?
आफ्नो क्षेत्र अधिकारभित्र चाहिँ सम्पूर्ण टिम र आफ्नो जुन हेर्ने निकाय छ उहाँहरूले त्यसलाई चाहिँ अलि निगरानी बेसी राखोस् र जुन बालेन्द्र शाहले गर्नुभएको काम छ घटना घटिसकेपछि जनताको लागि सुरक्षाको लागि उहाँले जति छिटो टिम पठाउनु भयो त्यो हाम्रो लागि स्वागत योग्य।
म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, त्यो स्वागत सानो एउटा उदाहरण दिन्छु क्या। माओवादी चाहिँ कस्तो हुन्छ अरे भने रुखै चढ्ने, वनै चढ्ने, जङ्गलै चढ्ने, भिरै चढ्ने, सबै त्यही चढ्ने भएर आएको, मकै पनि खाने, भटमास पनि खाने, त्यसरी चाहिँ दुःख गरेर आएको अरे क्या। ठिक। अनि अलिकति दुःख गर्ने एमालेहरू क्या, पुँजीवादी देशलाई बनाउने होइन, अनि आफू अलिकति मिहिनेत गर्ने, अलिकति प्रोडक्सन आफ्नै देशबाट निकाल्नु भन्ने एमाले छ अरे होइन। काङ्ग्रेसले ठालु रे क्या, भनेको मतलब ठालु स्वभाव भन्ने थाहा छ तपाईँलाई? भद्र भलाद्मी, अर्काबाट ऋण ल्याउने, घरमा मिठो मिठो मासु पकाउने, ऊ पर काम लागेको छ नि माथि छतमा बसेर ए त्यो काम सके कि सकेन भयो, ए सकेको भए त्यहाँ पठाइदे भन्ने, त्यो काम सकेको पनि थाहा छैन, नसकेको पनि थाहा छैन, गरेको यो खालको स्वभाव चाहिँ काङ्ग्रेसको अरे क्या। त्यसले गर्दा म यो तिनवटा क्याटेगोरी बुझ्नुभयो नि तपाईँले हो। अनि यो माओवादीको क्यारेक्टरमा चाहिँ म कसलाई राख्छु भन्दाखेरि यो हाम्रो चाहिँ अहिले बालेन शाहलाई राख्छु, किन ऊ त काम गरेर काम देखाएर आउनु थियो नि, त्यही भएर त्यहाँ ऊ पहिलोचोटि पुग्नु स्वाभाविक कुरा हो क्या। अनि तपाईँको चाहिँ सेकेन्डवाला छ नि, सेकेन्डवाला के नेपाल पुलिस होला या थर्डमा चाहिँ तपाईँको सडक विभाग होला क्या।
सडक विभाग।
यो खाएर बस्या हो क्या, खाएर बस्या काम भयो होस् नभए नहोस्। अनि श्रावणको दिनमा चाहिँ रोलर बोकेर जाने, आवे भयो हान्दै पिच हान्दै कालो पत्र देखाइदिए, भोलि बिहान त्यो बसे बस्यो नबसे, यो खाएर बस्या मान्छे हो क्या। यिनको पुच्छरमा आगो लाउनु छ नि, 84मा हामी आउँछौँ क्या, यिनीहरू अब छ नि जुरुङ जुरुङ यिनीहरूले सियो हान्ने हो, अनि थाहा हुन्छ यिनीहरूलाई काम कसरी गर्नुपर्छ। अब यो दिन गए जति गर असार साउनमा गर तिमीहरू पिच होइन, 84 पछि चाहिँ पिच माघमा पुसमा कार्तिकमा हुन्छ है राजा हो, यति बुझ्नु भयो।
ठिक छ, जुन खालको सन्देश दिनुभयो।
नमस्ते।